दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीले अरूलाई निषेध गर्दा गर्दै आफू राजनीतिमा निषेध हुनुपर्ने परिस्थिति विकास भइरहेको छ। सर्वोच्च अदालतमा आज उहाँ कानुनी कठघरामा उभिनुपर्ने परिस्थिति आइपरेको छ। उहाँलाई उहाँ अहिले पनि कामचलाउ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। सर्वोच्च अदालतले यस्तै व्याख्या गरेको छ। सर्वोच्च अदालतले जवाफ माग गरिरहेको छ, तपाईलाई कामचलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ भनेर अन्तरिम आदेश जारी गर्नुपर्ने हो, तपाई कामचलाउ प्रधानमन्त्री हो कि होइन भनेर प्रश्न उठाएको छ सर्वोच्च अदालतले। संविधानको धारा 100 को उपधारा 2 अनुसार यदि व्याख्या गर्ने हो भने विश्वासको मत लिनुपर्ने अवस्था विकसित भइसकेकोमा पनि 30 दिनभित्र तपाईले विश्वासको मत नलिएको कारणले तपाई अहिलेको अवस्थामा कामचलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ। सर्वोच्च अदालतको यो स्पष्ट भनाइरहेको छ। के छ तपाईको जवाब? कारणसहित आज भदौ 11 गतेको दिनको लागि अदालतमा उपस्थित हुन आउनुहोला। सर्वोच्च अदालतको आदेश हो यो। अब आज प्रधानमन्त्री कसरी उपस्थित हुनुहुने हो? स्वयं उपस्थित हुन पनि सक्नुहुन्छ। एउटा केही रमिता देखाउन जान्नु भएको छ उहाँले, त्यो रमिता देखाउने गरी सर्वोच्च अदालतमा आफै जान पनि सक्नुहुन्छ अथवा अरू कोही वारिस मार्फत आफ्नो भनाइ राख्न पनि सक्नुहुन्छ। तर संविधानको धारा 100 को उपधारा 2 ले उहाँलाई स्पष्ट रूपमा कामचलाउ प्रधानमन्त्रीको रूपमा रूपान्तरित गरेको छ। केपी ओली नेतृत्वको सरकार कामचलाउ सरकार भइसकेको छ। किन चाउरिस मरिच आफ्नै रागले भन्ने एउटा किंवदन्ती छ। केपी शर्मा ओली आफ्नै अहंकारबाट अहिले संकटमा फस्नु भएको छ। उहाँले संविधानका धारा, कानुनका दफा उपदफा केही मतलब छैन, म सरकार हुँ, I am the government, I am constitution, I am law, मलाई कसले के गर्न सक्छ भन्ने शैलीबाट केपी शर्मा ओलीको गन्तव्य बडा अनौठो ढङ्गले गइरहेको छ। यो गन्तव्य नेपाली काङ्ग्रेसको बैशाखी टेकेपछि सुरु भएको छ। उहाँमा यो खालको अहङ्कार, यो अहङ्कारले उहाँलाई मरिचको रागले मरिच स्वयं चाउरिए झैँ यो अहङ्कारले उहाँ स्वयंलाई समाप्त गर्दैछ। आफ्नो पार्टीभित्रका पार्टी निर्माण गरेका शीर्ष नेताहरूलाई निषेध छ पार्टीमा। अझ त्यही पार्टीमा उपाध्यक्ष रहेकी विद्यादेवी भण्डारी त्यही पार्टीको तर्फबाट दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी निर्वाह गरेकी विद्यादेवी भण्डारी र त्यो पार्टीमा फर्किएर म सक्रिय बन्छु भन्दा उहाँलाई समेत निषेध छ।
पूर्व राष्ट्रपति पोलिटिक्समा आउनु हुँदैन भन्ने पनि बेकारको कुरा हो। राजनीति भनेको कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ, कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। पूर्व राष्ट्रपति कसैलाई काङ्ग्रेसको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को कुन पार्टी कसको के गर्छ त्यो पनि पाउँछ, कस्तो राजनीति गर्छ त्यो पनि पाउँछ, समाजसेवा गरेर बस्छु त्यो पनि पाउँछ। दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेको थिएन।
केन्द्रीय कमिटीको बैठक गराएर त्यो बैठकलाई आफ्नो एक मना निर्णयमा पेलेर विद्यादेवी भण्डारीलाई नवीकरण गरिसकेको सदस्यता समेत खारेज गर्दै पार्टीमा नो एन्ट्री। उहाँमा विकसित भएको यो अहङ्कारले उहाँलाई नै समाप्त गर्दैछ। हिजो विद्यादेवी भण्डारीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले भेट्नुभयो। उहाँ प्रतिनिधि सभामा सदस्य समेत हुनुहुन्छ। विद्यादेवी भण्डारीसँग आफ्नो एक्ला एक्लै भेटवार्ता भएको खुलासा मनिष झाले गर्नुभएको छ। सञ्चार माध्यममा आइसकेको छ। मनिष झाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग एक्ला एक्लै भेट गरियो, संवाद गरियो। उहाँ नेकपा एमालेकै राजनीतिमा क्रियाशील हुने चाहना व्यक्त गर्नुभएको छ। यदि नेकपा एमाले अहिले जुन ढङ्गले अडान लिइरहेको छ नेतृत्व पङ्क्तिले, यो अडानलाई निरन्तरता दिँदै यदि मलाई त्यहाँ क्रियाशील हुन रोकिएछ, त्यहाँ मेरो क्रियाशीलतालाई अवरोध गरिएछ भने मैले अर्को केही विकल्प सोच्न पर्ने हुन्छ। विद्यादेवी भण्डारीले मनिष झासँग खुलासा गरेको कुरा भन्दै मनिष झाले यो सञ्चार माध्यमहरूलाई सुनाउनु भएको छ। मनिष झाले के जिज्ञासाहरू राख्नु भएको छ विद्यादेवी भण्डारीलाई। त्यो जिज्ञासाका क्रममा विद्यादेवी भण्डारीले आफू खुलेर कुरा गर्नुभएको छ उहाँसँग।
म पार्टीको उपाध्यक्ष थिएँ। पार्टीको उपाध्यक्ष हुँदाहुँदै मलाई राष्ट्रपतिमा पठाउने पार्टीले नै निर्णय गर्यो। पार्टीले निर्णय गरिसकेपछि म असहमत हुने कुरा भएन। हुन त यो कुरा विद्यादेवी भण्डारीले धेरै पटक दोहोऱ्याइसक्नु भएको छ, तथापि आजको प्रसङ्गमा यो विशेष महत्त्वपूर्ण हुन जान्छ दर्शकवृन्द। र विद्यादेवी भण्डारीले अझ अर्को एउटा महत्त्वपूर्ण सन्देश पनि मनिष झा मार्फत सार्वजनिक गराउनु भएको छ कि रवि लामिछानेमाथि अन्याय भएको छ। म जानकार छु, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। समस्या एउटा छ, प्रतिशोध अर्कै छ। जुन समस्या समाधानतिर अगाडि बढ्नुपर्ने हो त्यतातिर प्रवेश नगरेर राजनीतिक प्रतिशोध लिने काम भयो। म यसमा जानकार छु। रवि लामिछानेप्रति मेरो समर्थन छ, मेरो सहानुभूति छ। रवि लामिछाने अन्यायमा पर्नु भएको छ भन्ने कुरामा म स्पष्ट छु। पूर्व राष्ट्रपति समेत रहनुभएकी विद्यादेवी भण्डारीको यो भनाइले पनि विशेष महत्त्वपूर्ण अर्थ राख्दछ दर्शकवृन्द। यो महत्त्वपूर्ण अर्थ किन पनि हो भनेपछि अहिले 5वटा जिल्ला अदालतहरूमा मुद्दा चलिरहेको छ। एउटामा त अझ थुनछेक्कै आदेश पनि हुन बाँकी छ। पर्सा जिल्ला अदालतमा मुद्दा त दर्ता भइसकेको छ, तथापि थुनछेकको बहस हुन बाँकी छ। त्यहाँ अरू 4वटा जिल्लामा थुनछेकका बहसहरू भइसकेका छन्। चारैवटा जिल्लामा धरौटी माग गरिएका थिए। सूर्यदर्शन सहकारीको नाममा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीबाट काठमाडौँमा 60 लाख, रूपन्देहीमा सुप्रिम सहकारीबाट 1 करोड र सहारा सहकारी चितवनबाट 54 लाख, यसरी लाखौं लाख हुँदै करोडौँमा समेत धरौटी राख्दै रवि लामिछानेले आफू तारिखमा बसिरहेको अवस्थामा अप्रत्याशित रूपमा बुटोल उच्च अदालतको आदेशबाट उहाँ जेलमा बस्नुपर्ने परिस्थिति सृजना गरियो, जसको विरुद्ध सर्वोच्च अदालतमा समेत रवि लामिछाने पुग्नुभयो। सर्वोच्च अदालतले पनि उच्च अदालत बुटोलको आदेशलाई सदर गरिदिएपछि रवि लामिछाने जेलमै बस्नु परिरहेको अवस्था छ। यो अवस्थाका बीच फौजदारी संहिताले दिएको अधिकारलाई प्रयोग गर्दै रवि लामिछानेले पुनः रूपन्देही जिल्ला अदालतमा निवेदन दिनुभयो। मुद्दा जुनसुकै अवस्थामा पुगेको भए पनि यदि सुरु जिल्ला अदालतले बाहिर रहेको अभियुक्त छ भने थुनामा राख्न पनि सक्छ, थुनामा रहेको अभियुक्तलाई बाहिर राख्न पनि सक्छ। यो जिल्ला अदालतको अधिकार क्षेत्रको कुरा हो भनेर प्रष्ट रूपमा फौजदारी संहितामा व्यवस्था गरिएको छ। दफा 68 र 71 को प्रावधानमा टेकेर रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा निवेदन लिएर जानुभएकोमा त्यो निवेदनमा सुनवाई हुने क्रममा जिल्ला अदालत रूपन्देहीका न्यायाधीशले यस्तो निवेदन यो अदालतमा प्रवेश गर्नै नपाउनु पर्ने हो भनेर त्यो फौजदारी संहिताको दफा 68 र 71लाई निषेधै गर्ने सोचका साथ इजलासका न्यायाधीश प्रस्तुत हुनुभयो र त्यो निवेदनलाई खारेज गरिदिनु भयो। रवि लामिछानेको तर्फबाट जो सुविधा माग गरिएको थियो, मेरा विरुद्धमा जे बिगो माग दाबी गरिएको छ त्यो बिगो यदि ठहर भयो भने पनि, मैले त्यो बिगो तिर्नै पर्ने भयो भने पनि यही धरौटीबाट कट्टी गर्ने गरिकन मलाई अहिले बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्ने अनुमति पाऊँ। यो फौजदारी संहिताको 68 र 71ले दिएको अधिकार हो। त्यो अधिकार क्षेत्रभित्र प्रवेश गरेर दिएको निवेदनले मान्यता पाएन र गत सोमबार रवि लामिछाने फेरि उच्च अदालत बुटोलमा पुग्नु भएको छ। यही विषयलाई अगाडि बढाइयोस्, मलाई सुरु जिल्ला अदालत रूपन्देहीले गरेको आदेश फौजदारी संहिताको दफा 68 र 71 को सुविधा प्राप्त गर्नको लागि मैले जो निवेदन दिएको थिएँ त्यो निवेदनको मागलाई अस्वीकार गरिएको हुनाले यसमा पुनर्विचार गरी मलाई साधारण तारिखमा रही मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरियोस् भनेर फेरि अर्को निवेदन परेको छ। यो विषयमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी म जानकार छु, मेरो पूर्ण सहमति छ भनेर उहाँले जानकारी गराउनु भएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले यो कुरा पनि सञ्चार माध्यमलाई जानकारी गराउनु भएको छ। यसरी राजनीतिक प्रतिशोध हो रवि लामिछानेका विरुद्धमा भन्ने चर्चा धेरै पटक भइसकेको छ। 40 लाखभन्दा धेरै नागरिकहरूले हस्ताक्षर समेत गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका 77वटै जिल्लाका पार्टी कार्यालयहरूमा पुगेर र विदेशमा समेत यो हस्ताक्षर अभियान चलिरहेको छ। काठमाडौँका विभिन्न चोकहरूमा हस्ताक्षरको निम्ति बुथहरू खडा गरिएको छ, ती बुथहरूमा पनि हस्ताक्षर सङ्कलन गरिएको छ। मसँग धेरैजना अवकाश प्राप्त निजामती कर्मचारीहरू, अवकाश प्राप्त प्रहरी अधिकृतहरू, अवकाश प्राप्त नेपाली सेनाका उच्च पदस्थ कर्मचारीहरू, अवकाश प्राप्त सशस्त्र प्रहरीका अधिकृतहरू लगायत विभिन्न क्षेत्रका मानवाधिकार कर्मीहरू, सञ्चारकर्मीहरू, कलाकार कर्मीहरू धेरैले हामीले हस्ताक्षर गरिसकेका छौँ। उहाँले मलाई जानकारी गराउनुहुन्छ। कतिपय प्रमुख जिल्ला अधिकारीको भूमिकामा रहिसकेका व्यक्ति पनि मसँग टेलिफोन संवादका क्रममा आफूले हस्ताक्षर गरिसकेको, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भनेर फोनमा जानकारी गराउनुहुन्छ। उदाहरणका लागि मैले प्रमुख जिल्ला अधिकारीको भूमिकामा लामो समय काम गरिसक्नुभएका आनन्दराम पौडेल हुनुहुन्छ। उहाँले मलाई फोन गरेर जानकारी गराउनु भएको छ। उहाँले 2 दर्जन जति अवकाश प्राप्त कर्मचारीहरूलाई साथै लिएर हामी हस्ताक्षर गर्न पुगेका थियौँ, हामीले हस्ताक्षर गऱ्यौँ। 2 दर्जन अवकाश प्राप्त उच्च पदस्थ कर्मचारीहरूले एकै पटक पुगेर हामीहरूले दस्तखत गरेका छौँ। अवकाश प्राप्त प्रमुख जिल्ला अधिकारी आनन्दराम पौडेलले मलाई टेलिफोनबाट सुनाउनु भएको थियो। त्यस्तै कतिपय अहिले पनि क्रियाशील जीवन बिताइरहेका वरिष्ठ चिकित्सकहरू पनि हुनुहुन्छ, जसले रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भएको छ भनेर बोल्न थाल्नु भएको छ। सामाजिक अभियन्ताको रूपमा पनि उहाँले आफूलाई प्रस्तुत गर्दै आउनु भएको छ। नागरिक अगुवाको रूपमा उहाँले प्रस्तुति दिँदै आउनु भएको छ। डाक्टर सुन्दरमणि दीक्षित उहाँले पनि बोल्नु भएको छ। सञ्चार माध्यमहरूमा आफ्ना प्रस्तुति दिएर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भन्नु पनि हस्ताक्षरमा सहभागी भएकै सरह हो। अब उदाहरणको लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जेलमै पुगेर रवि लामिछानेलाई भेट गर्नुभयो। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। हस्ताक्षर नगरे पनि उहाँको अभिव्यक्तिले हजारौं नेपाली जनताको हस्ताक्षरको प्रतिनिधित्व गरिरहेको छ। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईले आफै पुगेर हस्ताक्षर गर्नुभयो। डाक्टर बाबुराम भट्टराई हस्ताक्षर गर्न पुगेकै दिन म स्वयं पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्न पुगेको थिएँ। डाक्टर बाबुराम भट्टराईको हस्ताक्षरले पनि मलाई लाग्छ हजारौं नागरिकहरूको प्रतिनिधित्व गरेको छ त्यहाँ पनि, किनभने उहाँको पार्टीमा पनि हजारौं नागरिकहरू कार्यकर्ताको रूपमा अहिले पनि छन्। अझ प्रचण्डसँग डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टीमा भन्दा पनि ठुलो सङ्ख्यामा राजनीतिक कार्यकर्ताहरू, नेताहरू रहेको अवस्था छ। प्रचण्ड स्वयंले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर आफ्नो अभिव्यक्ति दिइसकेपछि नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूबाट पनि यो अभिव्यक्तिमा असहमति हुने भन्ने कुरा आउँदैन। कसैले विमति पनि राख्न सक्ने कुरा होला, त त्यो विमतिमा त्यति दम हुँदैन। मैले धेरै पटक चर्चा गरिसकेको छु कि अवकाश प्राप्त न्यायाधीश र क्रियाशील रहेका वरिष्ठतम अधिवक्ता, पूर्व मन्त्रीहरू सबैको लावा लस्कर लागिरहेको छ। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने सवालमा हस्ताक्षर गर्न यो जो लावा लस्कर लागिरहेको छ, यो लावा लस्करले एउटा कुरा के स्वीकार गरेको छ भनेपछि दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी र त्यस पार्टीका सभापति रवि लामिछाने अहिले राजनीतिक रूपमा देखा परेको विकृति, विसङ्गति र व्यथितिको नयाँ विकल्पको रूपमा उदाएको पार्टी हो, उदाएको व्यक्ति हो। यो हस्ताक्षर अभियानले दिएको राम्रो सन्देश हो। यो सन्देशलाई पनि समर्थन जनाउने गरिकन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झासँग आफ्नो अभिव्यक्ति दिनुभएको छ। नयाँ उदाएका राजनीतिक शक्ति र राजनीतिक व्यक्तिहरूप्रति मेरो समर्थन छ। म अभिभावकीय भूमिकामा नयाँ शक्तिहरूको निम्ति टेवा पुर्याउन पनि तयार छु। उहाँले यो शब्द पनि मनिष झासँग बोल्नु भएको भनेर मनिष झाले सार्वजनिक गर्नुभएको छ। त्यसले गर्दा मलाई के लाग्छ भने दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्या भण्डारीको विरुद्धमा किन सामाजिक सञ्जाल आक्रामक हुँदैन? यो विषयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गम्भीर बन्नुपर्छ। नेपाली काङ्ग्रेसकै महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा गम्भीर बन्नुपर्छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र केपी शर्मा ओलीको जस्तो सुकै अकर्मण्यतापूर्ण क्रियाकलापलाई पनि थपडी बजाएर समर्थन जनाउने जो प्रवृत्ति छ, नाङ्गो बादशाहको समर्थन गरेको एउटा किंवदन्ती छ, एउटा कथा जस्तै आउँछ, त्यसैलाई चरितार्थ गर्ने खालको क्रियाकलाप नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र जो चलिरहन्छ, यसलाई राम्रो सन्देश पुग्ने गरी विद्यादेवी भण्डारीले रवि लामिछाने लगायत नयाँ उदायका राजनीतिक शक्ति र व्यक्तिहरूलाई प्रोत्साहित गराउने गरिकन आफ्ना अभिव्यक्ति दिनुभएको छ। यसरी प्रस्तुत भइदिएपछि पुराना नेताहरू राज्य सत्ताको बागडोर सम्हालेका व्यक्तित्वहरूप्रति पनि सामाजिक सञ्जाल आक्रामक बन्ने कुरा त हुँदैन नि। सामाजिक सञ्जाल संयमित छ विद्यादेवी भण्डारीप्रति। किन संयमित भयो त? सामाजिक सञ्जाल प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक छ, शेरबहादुर देउवाप्रति आक्रामक छ, गगन थापा र विश्वप्रकाश शर्माप्रति आक्रामक छ। त्यत्तिकै आक्रामक थियो प्रचण्डप्रति, तर अहिले प्रचण्डप्रति संयमित छ, सम्मानजनक तरिकाले प्रचण्डलाई चित्रण गरिरहेको छ सामाजिक सञ्जालले। किन त? यो प्रश्न अहिले सत्ताको बागडोर सम्हालिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ र कानुन बनाएर सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोजिएको छ, अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउन खोजिएको छ, सामाजिक सञ्जाललाई नियमनको नाममा प्रतिबन्धै लगाउन प्रयास गरिएको छ। यस्तो दुष्प्रयास गर्नुभन्दा पहिले अहिले विद्या भण्डारीको पक्षमा जो सामाजिक सञ्जाल बडा गजब ढङ्गले आइरहेको छ, फेरि किन त सोच्नु पर्यो नि त। अकर्मण्यतापूर्ण क्रियाकलापहरू गर्ने, जनविरोधी क्रियाकलापहरू गर्ने, राष्ट्रको हितमा कुनै काम गर्नै नसक्ने, बिचौलिया र भ्रष्टाचारीहरूको स्वार्थमा घिसारिएर काम गर्ने, भ्रष्टाचारलाई पूर्ण रूपमा संरक्षण गरेका गतिविधिहरू प्रष्ट रूपमा देखिने, मन्त्री परिषदमा भ्रष्टाचारीहरूलाई समेटेर मन्त्रालयको जिम्मेवारी दिएर जनतामा वितृष्णा पैदा गराउने खालका गतिविधिहरू गर्ने अनि सामाजिक सञ्जालबाट समर्थन प्राप्त गर्ने अपेक्षा गर्ने हुँदैन। सामाजिक सञ्जालले पनि गर्दैन, सञ्चार माध्यमले पनि गर्दैन। क्रमिक रूपमा विकसित हुँदै यो पार्टी पङ्क्तिबाट पनि यसको विरोध हुँदै जान्छ र पार्टीभित्र पनि नेताहरू एकलकाटे बन्नुपर्ने परिस्थिति विकास हुँदै जान्छ। त दर्शकवृन्द, त्यसैले मैले पुराना भनिएका राजनीतिक दलहरू, हुन त पुरानो र नयाँको मापदण्ड के हो मलाई थाहा छैन, म भन्न सक्दैन। नेकपा एमाले कति सालमा बनेको हो, अहिले केपी ओली नेतृत्वको नेकपा एमाले कति सालको एमाले हो, यसको राजनीतिक गन्तव्य कता हो, पुष्पलाल श्रेष्ठले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको गन्तव्य के हो, त्यसले परिकल्पना गरेको नेकपाको गन्तव्य के हो, प्रचण्डको नेकपा माओवादी केन्द्रको गन्तव्य के हो, कुन पार्टीले पुष्पलालले निर्माण गरेको पार्टीको प्रतिनिधित्व गर्छ। यो कम्युनिस्ट पार्टीहरू आफ्ना व्याख्या विश्लेषणहरू छन् उहाँहरूका, तर उहाँहरू स्वयंमाथि सङ्कट सिर्जना भइरहेको छ कि कम्युनिस्ट आचरणमा तपाईँहरू कोही पनि हुनुहुन्न, त्यसकारण तपाईँहरूको विकल्प अर्को आउँछ भन्दै नयाँ नयाँ पार्टीहरू निर्माण हुँदै जानुले कुन हो त खास कम्युनिस्ट धार? पुष्पलालको कम्युनिस्ट धार कुन हो? जुन पुष्पलालले परिकल्पना गर्नुभएको थियो नेपालको राजनीतिमा, उहाँले परिकल्पना गर्नुभएको के हो? के रूपान्तरणको परिकल्पना थियो? पुष्पलालको रूपान्तरणको परिकल्पनालाई अहिलेका कम्युनिस्ट घटकहरू कसैले प्रतिनिधित्व गर्दछन्? यो प्रश्न सबै कम्युनिस्ट पार्टीका नेताहरूले आफूसँग सोध्नुहोस्, निष्कर्षमा आफै पुग्नुहोस्। त्यसकारण अहिले कसैप्रति जनताले विश्वास गर्न लायकको कम्युनिस्ट आचरणको व्यवहार पाइँदैन। त्यसै गरी नेपाली काङ्ग्रेसको पनि कुरा आउँछ। नेपाली काङ्ग्रेस बीपी कोइरालाको आदर्शमा चलिरहेको छ, बीपी कोइरालाको आदर्शलाई पछ्याइरहेको छ नेपाली काङ्ग्रेसले? छैन दर्शक, त्यो पाइँदैन। बीपी कोइरालाको समाजवादको परिकल्पना थियो, नेपालमा एक किसिमको समाजवाद उहाँले परिकल्पना गर्नुभएको थियो, राष्ट्रियताको परिकल्पना गर्नुभएको थियो, प्रजातन्त्रको परिकल्पना गर्नुभएको थियो। बीपी कोइरालाले परिकल्पना गरेको प्रजातन्त्र र अहिले गगन थापाहरूले रवि लामिछानेका विरुद्धमा देखाइरहेको प्रतिशोधको राजनीतिक गतिविधिले यो प्रजातान्त्रिक आचरण भनेर देखाउँछ यसलाई। यही प्रतिशोधको राजनीतिको परिकल्पना बीपी कोइरालाले गर्नुभएको थियो। यस्तै प्रतिशोधको राजनीतिलाई प्रजातान्त्रिक आचरण भनेर भन्न सकिन्छ? भन्न सकिँदैन। यो कदापि पनि स्वीकार्य होइन। त्यसमा पनि मैले पचासौँ पटक चर्चा गरिसकेको छु कि गगन थापाजीले सबभन्दा पहिले रवि लामिछानेको विरुद्धमा संसदमा त्यो हल्लाएको प्रमाण देखाउनुहोस्। त्यो देखाउनु तपाईँको नैतिक जिम्मेवारी हो।
राजनीतिक इमान्दारिता यदि गगन थापाजीमा छ भने संसदमा तपाईँले देखाएको त्यो तथाकथित प्रमाण कहाँ छ? पाँचैवटा जिल्लामा प्रमाण भेटिएन भनेर अदालतहरूले प्रश्न उठाइरहेका छन्। पछि ठहरे बमोजिम हुने गरी तत्कालको निम्ति अभियोगमा दाबी गरेको कुरालाई अस्वीकार गर्न सकिने अवस्था रहेन। अदालतको आदेश त यही हो नि। त्यसकारण कानुन जस्तो बनाउनु भएको छ, अदालतहरूको आदेश त्यस्तै आएको छ। कानुन यस्तो बनाउनु भएको छ कि तपाईँहरू प्रजातान्त्रिक खोल ओढेका, लोकतान्त्रिक खोल ओढेका राजनीतिक पार्टीका नेताहरूले कुनै अर्को विपक्षी राजनीतिक पार्टीको नेताप्रति प्रतिशोध लिन चाहनुभयो भने यही कानुनलाई दुरुपयोग गरेर तपाईँहरूले नाटक मञ्चन गर्न सक्नुहुन्छ, नक्कली मुद्दाको सिर्जना गर्न सक्नुहुन्छ र कुनै निर्दोष व्यक्तिलाई पनि फसाउन सक्नुहुन्छ। हेर्नुहोस् त छविलाल जोशीको के हो अभियोग, कहाँनिर उनले सहकारी ठगी गरे? रवि लामिछानेलाई फसाउनको लागि छविलाल जोशीलाई बलिको बोको बनाइएको छ। छविलाल जोशीले गोर्खा मिडिया प्रालीमा समेत आफ्नो स्वामित्व जीबी राईको जिम्मामा लगाएर कम्पनी रजिस्ट्रारको कार्यालयबाट बिदाबारी भएको प्रमाणित छ। तथ्य प्रमाणले यो प्रमाणित गरिरहेको छ। हेर्दै हेर्दैन अदालतले, अदालतका न्यायाधीशहरूले यो प्रमाणलाई कमसेकम हेरिदिने हो भने गोर्खा मिडिया प्रालीमा आएको सहकारीको रकममा छविलाल जोशीको कतै कुनै ठाउँमा पनि संलग्नता देखिँदैन। न ल्याएकोमा संलग्नता देखिन्छ, न खर्च गरेकोमा संलग्नता देखिन्छ। खर्च गरेकोमा सम्म रवि लामिछानेजीको संलग्नता छ। त्यही कारणले मैले बारम्बार भनिरहेको छु, रवि लामिछानेका विरुद्धमा कम्पनी ऐन आकर्षित हुन्छ। सहकारीबाट ल्याउने कुरामा रवि लामिछानेको संलग्नता छैन, तर कहाँबाट ल्यायो जीबी राईले त्यो पनि रवि लामिछानेलाई जानकारी छैन। प्रष्ट शब्दमा रवि लामिछानेले भन्नुभएको छ। जानकारी भएकै भए पनि उहाँले ल्याउने काममा आफ्नो संलग्नता देखाउनु भएको छैन भनेपछि सहकारी ठगी कसरी प्रमाणित हुन्छ? त्यसकारण मैले भनिरहेको छु, रवि लामिछानेबाट पनि सहकारी ठगी भएको छैन। रवि लामिछानेलाई यदि कानुनै लगाउने हो भने संसदको छानबिन समितिले दिएको निर्देशन पनि यही हो प्रतिवेदन मार्फत। कम्पनीमा काम गर्ने बेलामा रवि लामिछानेले केही गल्ती गर्नुभएको छ, रकम अपचलन भएको छ, त्यहाँ खर्च जथाभावी भएको छ, त त्यो त कम्पनी ऐन आकर्षित हुनुपर्ने हो। यसमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको ध्यानाकर्षण भएको पाइयो, पूर्व प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण भएको पाइयो, पूर्व मन्त्री रमेशनाथ पाण्डेको ध्यानाकर्षण भएको पाइयो, पूर्व न्यायाधीश बलराम केसीको ध्यानाकर्षण भएको पाइयो, वरिष्ठतम अधिवक्ता कृष्णप्रसाद भण्डारीको ध्यानाकर्षण भएको पाइयो, वरिष्ठ चिकित्सक सुन्दरमणि दीक्षितको ध्यानाकर्षण भएको पाइयो। पूर्व प्रधानमन्त्री धेरै छन्, मैले धेरैजनाको चर्चा गरिसकेको छु, धेरैजनाको ध्यानाकर्षण भइसकेको छ कि रवि लामिछाने र छविलाल विरुद्ध, छविलालको नाम लिइएको छैन तर मैले नाम लिइरहेको छु, किनभने रविलाई फसाउनको निम्ति छविलाई बलिको बोको बनाइएको छ। न्यायाधीशहरूले गम्भीरतापूर्वक छविलाल जोशीको सन्दर्भमा यदि अध्ययन गर्ने हो भने उनी कहाँनिर जोडिएका छन् सहकारी ठगीमा देखिँदैन। मैले पनि अध्ययन गरेको छु, छविलाल जोशीको कतै संलग्नता छ कि म देख्दिनँ, रवि लामिछानेको कतै संलग्नता छ कि म देख्दिनँ। त्यसकारण दर्शकवृन्द, चारैतिरबाट रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरा पुष्टि हुँदै गइरहेको छ, प्रमाणित हुँदै गइरहेको छ। यसमा अब प्रधानमन्त्रीजीले पनि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू सबैले सत्ता समीकरण नै फेरिने परिस्थिति विकास भइरहेको वर्तमान अवस्थामा रवि लामिछानेलाई पनि किन बलिको बोको बनाउने त? गम्भीर बन्नुहोस्, सबैले समीक्षा गर्नुहोस्। यो परिस्थितिको विकास भोलि तपाईँहरूको हकमा पनि सिर्जना हुन सक्छ र तपाईँहरूको विरुद्धमा पनि यो प्रतिशोधको राजनीतिले आँखा देखाउन सक्छ, टाउको उठाउन सक्छ। कानुनलाई नै संशोधन गरेर यस्ता गतिविधि भोलिका दिनहरूमा कसैप्रति पनि गर्न नपाउने गरिकन तपाईँहरू छलफल गर्नुहोस्। राम्रो राजनीतिक संस्कारको विकास बसाल्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।